कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज हामी तरकारी र अन्न बाली, फलफुल बाली सबैको लागि एकदमै उपयोगी र त्यसको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने एक किसिमको तत्त्व छ। हामीले समग्रमा बिउ बिजन पसलहरूमा जाँदाखेरि चाहिँ हामीलाई भिटामिन चाहियो, बाली सप्रेन, मल हाल्दा पनि त्यति राम्रो भएन, भिटामिन दिनुहोस् न भन्छौँ। तर त्यसमा के तत्त्व छ, त्यसले के काम गर्छ हामीलाई कमै ज्ञान हुने गर्छ। र म एउटा यति राम्रो हामी बोलीचालीको हिसाबमै जाउँ, भिटामिनको कुरा गर्छु म। बिरुवालाई नभई नहुने तत्त्व र बिरुवालाई चाँडै नै वृद्धि गर्ने, बिरुवालाई पनि चाँडै नै वृद्धि गर्ने र बालीलाई पनि चाँडै वृद्धि गराउने, डाँठलाई पनि दह्रो बनाउने, जरालाई पनि बलियो बनाउने र पातलाई पनि चाँडै फैलाउने एक किसिमको चाहिँ भिटामिन छ। हामी समग्रमा भिटामिन नै भनेर बुझ्छौँ, तर यसको कम्पोजिसन अर्थात् यसमा चाहिँ के के तत्त्व पाउँछ र के के काम गर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। तपाईँले झट्ट हेर्दाखेरि बजारमा पाइने स्याम्पूको प्याकेट जस्तो देख्नुहुन्छ। मेरो हातमा सानो प्याकेट छ। यो चाहिँ हामी न्यापजिब अर्थात् नेपजिबको नामले हामी चिन्ने गर्छौँ। यसलाई राम्रोसँग हेर्नुहोला, नेपजिब अर्थात् न्यापजिब जे भन्दा पनि हुन्छ, एनएपी न्याप जिआइबिबी न्यापजिबको नामले हामीले बजारमा पाउन सक्छौँ। र देख्दाखेरि सानो प्याकेट छ, जम्मा 1 ग्राम छ, यसमा धेरै पनि छैन, तर यसको काम एकचोटि प्रयोग गर्नुभयो भने तपाईँले जिन्दगीभर यसलाई चाहिँ खोजी खोजी प्रयोग गर्नुहुनेछ। जो कृषिमा लागि पर्नु भएको छ, तपाईँले आज प्रयोग गर्नुभयो भने 48 घन्टामा यसले आफ्नो परिणाम देखाउँछ नेपजिब। र यसमा के के तत्त्व पाइन्छ र के के काम गर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी गराउनतर्फ लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ नेपजिबमा GA3 भनेर हेर्न सक्नुहुन्छ। सुरुमा GA3, यो चाहिँ जिब्रेलिक एसिड भनेर चिन्छौँ, वैज्ञानिक नाम जिब्रेलिक एसिड। यसमा 10% छ, 10% जिब्रेलिक एसिड अनि क्याल्सियम 6% छ, देख्न सक्नुहुन्छ क्याल्सियम 6% र यसै गरी बोरोन चाहिँ 2% छ। र यसको विशेषता, यसको काम के हो, यसको बारेमा मैले बुदागत टिपोट गरेर ल्याएको छु। मैले आफू खुसी भन्नुभन्दा नि वैज्ञानिक हिसाबले पुष्टि गरेको र हामीले पनि भोगिसकेको, यसको परिणाम देखिसकेको। यो चाहिँ न्याप न्युट्री साइन्सले बजारमा ल्याएको छ। बजारमा किन्दाखेरि चाहिँ नेपजिब भनेर तपाईँले माग्नुहोला, मात्रै 1 ग्रामको छ। यो 1 ग्राम चाहिँ हामीले 16 लिटरको पम्पमा प्रयोग गर्न सक्छौँ। राम्रोसँग फिटिने गरी घोल्नुपर्ने हुन्छ र हामीले प्राय सबै विषादीहरूसँग, भिटामिनसँग मिसाएर यसलाई स्प्रे गर्न सक्छौँ। र यसको विशेषता बारेमा म बुदागत रूपमा भन्न चाहन्छु। यसमा के के पाइन्छ मैले भने जिब्रेलिक एसिड 10%, क्याल्सियम 6% र बोरोन 2%। र यसको विशेषतातर्फ लागौँ। तुरुन्तै बिरुवाको वृद्धि र विकास गर्न मद्दत गर्छ। जुनसुकै किसानले पनि आफ्नो बिरुवा र बाली चाँडै सप्रोस् भन्ने लाग्छ, त्यसको लागि मल अनि सिँचाइ गोडमेलसँगै यसलाई प्रयोग गर्नुभयो भने उत्पादनमा व्यापक वृद्धि हुन्छ। तुरुन्तै बिरुवाको र बोटको पनि यसले विकास गर्न मद्दत पुर्याउँछ र फलको चमक पनि बढाउँछ। जस्तै फलफुलमा प्रयोग गर्नुभयो भने पनि काउली, बन्दा, गोलभेडा, भिँडे खुर्सानी, पिरो लगायत जे जति छन् तरकारी बाली यसले चमक बढाउँछ त्यसको फलको। र यसको प्रयोगले बिरुवाको जरा र डाँठलाई साह्रै बलियो बनाउँछ। बिरुवाको जरा र डाँठलाई बलियो भइसकेपछि, बनाइसकेपछि हामी किसानको लागि यो खुसीको कुरा हो। अर्को कुरो यसमा चाहिँ जिब्रालिक एसिड र क्याल्सियम बोरोन यो मिसिएको हुनाले गर्दा फलको वृद्धि विकास अनि तौल बढाउन पनि निकै मद्दत पुर्याउँछ। तपाईँले चाहिँ फल चाँडै बढोस्, त्यसको चाहिँ ओजन बढोस् भन्ने लाग्छ भने चाहिँ यसलाई अर्थात् नेपजिबलाई प्रयोग गर्न सक्नुहुनेछ। जिब्रालिक एसिड र क्याल्सियम बोरोनले गर्दाखेरि फलको वृद्धि अनि तौल बढाउन साह्रै मद्दत गर्छ। र यसलाई वानस्पतिक अवस्थादेखि फल लाग्ने भनौँ सुरुवाती जस्तै उम्रेर अलिकता बढ्न थालिसकेपछि तपाईँले ब्याडमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अवस्था हेरेर फेरि के हुन्छ भन्दाखेरि 1 ग्राम हुन्छ, 16 लिटरमै प्रयोग गर्नुपर्ने हुन्छ। 1 ग्राम हुन्छ, कति पनि हुँदैन, सामान्य धुलो देखिन्छ। तर यसको विशेषता, यसको काम भने अत्याधिकै छ। मैले भने तपाईँलाई बिरुवादेखि लिएर फल लाग्ने बेलासम्म पनि यसले वृद्धि विकास गर्ने, जरा बलियो बनाउने, फलको चाहिँ आकार बढाउने अनि पातलाई चाँडै नै फैलाइदिने, चाँडै वृद्धि विकास गर्छ। त्यसैले बिरुवा सारेदेखि मात्रै नभएर ब्याडसम्म र फल लाग्ने बेलामासम्म तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई अवस्था हेरेर 2 हप्ता 3 हप्ताको फरकमा बालीको अवस्था हेरेर प्रयोग गर्न सक्नुहुनेछ। मैले यो तपाईँलाई जानकारी गराएँ। जुन नेपजिपको प्रयोगले गर्दा किसानहरूको धेरै हित गर्ने गर्छ र बजारमा पसलै पछि 2-5 रुपियाँको तलमाथि होला, 65देखि 75 रुपियाँ मात्रै पर्छ यसको। र एकपटक प्रयोग गरिसकेपछि तपाईँ आफै दंग पर्नुहुनेछ, खोजी खोजी प्रयोग गर्नुहुनेछ। यसको बारेमा मैले जानकारी गराएँ। यस्तै भिडियोहरू लिएर, उपयोगी सामग्री लिएर हामी आउने नै छौँ। र म फेरि पनि भन्छु, सब्सक्राइब गरिसक्नु भएको छ भने फेरि सब्सक्राइब नगर्नुहोला, किनभने फेरि हाम्रो सब्सक्राइबको अनसब्सक्राइब हुन्छ। त्यसलाई सब्सक्राइब गर्नु भएको छैन भने मात्रै सब्सक्राइब गर्नुहोला। जाँदा जाँदै फेरि पनि भने मैले यो नेपजिपको बारेमा।